स्कुल हो पाठी भाँडा बलिराम सर, चार कक्षामा पढ्ने गर्छु गुरुहरूको भर।
देशले मान्छे बेचेर देश डुबाउँदैछ। परिश्रम गर्नुपर्ने त्यो पाखोबारी बाजै कान्छा भनिन् आमाले, मेरो देशले किनारा खोज्ने बाटो घुमाउँदैछ।
म दलित हुँ, समाजमा मैले छोएको पानी चल्दैन। म दलित हुँ, समाजमा मैले छोएको पानी चल्दैन। रगत रातै छ सबैको यहाँ तर, रगत रातै छ सबैको यहाँ तर पुजारी बाका लागि खुल्ने मन्दिरको ढोका मेरो लागि किन खुल्दैन? गफ र भाषणमा सुनिन्छ हरेक समाजमा सद्भाव कायम भएको। गफ र भाषणमा सुनिन्छ हरेक समाजमा सद्भाव कायम भएको। मैले झट्टै सम्झिए, सानो जातको केटोले ठुलो जातकी केटीसँग विवाह गर्छु भन्दा त्यही सद्भावमा परी उसको ज्यानै गएको।
मेरो कविताको शीर्षक छ मेरो नेपाल। हरियो वन जङ्गल डाँडा काँडा मुसुक्क हाँसिरहने हिमाल, चराचुरुङ्गीको आवाजसँगै झरनाको चिसो पानी, आहा कति रमाइलो मेरो नेपाल।
नमस्कार, मेरो कविताको शीर्षक रहेको छ मेरो देश नेपाल।
हामी कहिले लेखैमा कहिले काहीँ बेसी।
मैले आँखा खोलेदेखि हिमाल देख्न पाएँ, मैले अक्षर चिनेदेखि नेपाल लेख्न पाएँ।
पढ्न चाहन्छे छोरी पनि रोकिन्छ भन्छन् बुहारी, बालकालमै बिहे गर्छन्, के त्यो हो साँचो प्रगति? घरेलु हिंसा दिनहुँ हुन्छ, आँखा चिम्लिन्छ संसार। घरेलु हिंसा दिनहुँ हुन्छ, आँखा चिम्लिन्छ संसार। आमा रुँदा चुप बस्ने कस्तो हो यो संस्कार?
समय माया साट्यो कि आउँछु भनी पर्खाएर मलाई ढाँट्यो कि, डाँडा पारी आँखा मेरो डाँडावारी जान्छ, बाध्यताको पर्खालहरू नाघी जाउँ भन्छ।
कसरी हुन्छ? सानो छ नेपाल भन्दै झन् सानो बनाउन खोज्नेको कमी छैन यहाँ। श्रम दिन्छु जमिन बेच भन्दै मनाउन खोज्नेको कमी छैन यहाँ। स्वाभिमानलाई बेची धन कमाउन खोज्नेको कमी छैन यहाँ। सानो छ नेपाल भन्दै झन् सानो बनाउन खोज्नेको कमी छैन यहाँ। स्वर्ग जस्तो हाम्रो।
आजका साना बालबालिका भोलिका नायक, हुँदैन खोज्न बालकबाट अधिकार हक। हक। हेला र घृणा शोषणबाट भएर ती पर, हेला र घृणा शोषणबाट भएर ती पर, शिक्षा र ज्ञान लिन पाउनु पर्दछ अपार।
वास्तु गर्दै घर कति कुरा सम्झिँदा लाग्छ मलाई सरम।
मेरो कविताको शीर्षक हो आमा। 9 महिनासम्म गर्भको पीडा सह्यौ नि है आमा, सन्तानका लागि आशाको दियो बाल्यौ नि है आमा। म हाँस्दा संसार जिते झैँ गर्ने रोइदिने म रुँदा, पानी नि मुखमा हालिनु आमा बिरामी म हुँदा।
गुराँसै फुल्यो हेर नि लै लै त्यो डाँडै ढाकेर।
आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन, हो हो तिमी आउने आसीमा अब, मनमा छ यो एउटा रन। यदि म तिम्रो कान्छा, मैले तिमीलाई चाहन्छ।
शीतल हावाको झोकासँगै मिठास फैलाउँछ। साथी तिमी त्यो डायरी जस्तै बनिदिनु जसले मेरा हरेक शब्दलाई पाना पानामा सजाएर अनुभवको अक्षरले मेरो कथा बनिदिन्छ। धन्यवाद।
आमा तिमी बिनाको यो संसार मात्र होइन, तिमी बिनाको स्वर्ग पनि चाहिँदैन मलाई।
बन्छौँ हामी एक दिन विकासको आधार, भोलि हौ हामीका देशका कर्णधार। कसलाई सुनाउ मनको व्यथा, कसलाई सुनाउ मनको व्यथा, न त न्याय नै पाएका छन् के हेरी बस्छौ भ्रष्टाचारी नेता, न त न्याय नै पाएका छन् के हेरी बस्छौ भ्रष्टाचारी नेता।
जीवनयापन गर्दै आउनुहुने वार्ड नम्बर 3 वडाको गौरव नेपाली साहित्य कला भाषा संस्कृति गीत सङ्गीत क्षेत्रमा सिर्जना गरी आजसम्म दुईवटा गीतहरू आफ्नो स्वरमा रेकर्ड गराइसकेको हुँदा
सबैले जान्नुपर्छ बाल विवाह अपराध हो, सबैले जान्नुपर्छ। कानुनले भन्ने कुरा हामीले मान्नुपर्छ, कानुनले भन्ने कुरा हामीले मान्नुपर्छ।
फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडै संसार।
लेख्दै थिए उनी अन्तिम कृति अपुरै पारे यो वर्ष।
मेरो हिम्मत आँट अनि साहस हौ तिमी आमा। मिल्ने भए आफ्नो बाँकी जीवन तिम्रै नाउँ गर्थे आमा। भगवानसँग गएर प्रार्थनामा तिमीलाई हरेक जन्ममा मेरी आमा भइदिन माग्थे आमा।
टिभी मोबाइल धेरै हुन समय पालना, आँखा टाउको दुख्ने रोग गर्नुपर्छ सामना।
देवकुमारी सिंगोकसँग 2025 सालमा विवाह बन्धनमा बाँधिनु भयो।
माछाहरूले माछै खान्छन् समुद्रमा, मान्छेहरूले मान्छे नै खान्छन् यो लोकमा। छाडिदेऊ यस्ता झ्याउ लाग्ने कुराहरू, फुलले त बमरा खान्छ भने। धन्यवाद।
गरिन्छ यहाँ अन्जान मान्छे कमिसनको खेलमा हातेमालो गरिन्छ यहाँ। सभामा हाँसो एक आपसमा साघु र पोल, सभामा हाँसो एक आपसमा साघु र पोल, भित्रभित्रै खेलिन्छ कमिसनको खेल। लागि कलम सारिन्छ यहाँ पैसाका लागि। गाउँ सपना देखाई अब कहिलेसम्म आफ्नै थैलो भरी जनतालाई सताउने। शब्दले धोका कर्मले खोटा, शब्दले धोका कर्मले खोटा, जनताको नाममा कहिलेसम्म छापिन्छ नोट।
लास चितामा पुर्याउन तयार छ आमाको छोरा घर आउन सक्दैन, 5 लाख दिनुहोस् न आमाको क्रिया त हामी गरिहाल्छौँ नि भन्दै क्रिया पुत्री एजेन्सी कराउँदैछ। 5 लाख दिनुहोस् न आमाको क्रिया त हामी गरिहाल्छौँ नि भन्दै क्रिया पुत्री एजेन्सी कराउँदैछ। कक्षा 8मा परदेशी जीवनभन्दा स्वदेशी जीवन बेस, कक्षा 8मा परदेशी जीवनभन्दा स्वदेशी जीवन बेस भन्ने हो। आज एसएलसी नसकी उसलाई विदेश जान हतार छ भन्छ। नेपालमा त बस्दै बस्दिन, सके क्यानाडा जान्छु, नत्र मेरा लागि पनि त साउदी कतार छ, नत्र मेरा लागि पनि त साउदी कतार छ।
जाँदाखेरि भाषा अनि त्यहाँदेखि संस्कृति यो कार्यक्रमले बोकेको छैन अहिले। यो खालि साहित्य र कला, र कलामा तपाईँहरूले गाउनु त भयो, बाजा बजेको छैन, तपाईँ बाजा बजाउनु जान्नुहुन्न, मादल बजाउनु जान्नुहुन्न, गिटार बजाउनु जान्नुहुन्न, तपाईँ सङ्गीतकार हुनुहुन्न। त्यतिखेर तपाईँहरू गायककार बन्न सक्नुहुन्न। तपाईँले त्यो ज्ञान छैन भने, ताल सुर तालको ज्ञान तपाईँले लिनु भएन भने तपाईँ गायककार बन्न सक्नुहुन्न।
साहित्यले हामीलाई मन र मस्तिष्कमा ऊर्जा प्रदान गर्छ, कलाले पहिचान प्रदान गर्छ।
कसैको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न।
अब निमावि तह आधारभूत तहलाई मैले यहाँ प्रस्तुत गर्न लागेको छु। तेस्रो स्थान राखेका छौँ र दोस्रो स्थानमा सुदूर पूर्व टिमबाट मनिषा राई र प्रथम स्थान हासिल गर्ने भाइ स्वप्निल नेपाल। अब म खुल्लातर्फ चाहिँ दुईजना मात्रै भएकोले प्रथम र सान्त्वना मात्रै हुन्छ, फर्स्ट सेकेन्ड हुँदैन। धरमपुर प्रज्ञा पाठशालाबाट हो, दुईटै तिनटै हो। ल उहाँलाई पनि बधाई छ खुल्लामा भएकोले, किनभने धरमपुर वार्ड नम्बर 2 पढेकोले उहाँले खुल्लाबाट दिनुभएको हो। सान्तवन राईवन लामी
सुन भन्छ, सुन भन्छ, यो हावाले के के भन्छ, सरर सरर उडी जाउँ म तिमीसँग। उकाली ओह्रालीहरूमा, भन्ज्याङ चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमाल विशाल धरतीहरूमा, सहर खोला खहरेहरूमा, सम्झना बनी बगिरहन्छु।
भाषा कला साहित्य प्रवर्धनका निमित्त भइरहेको कार्यक्रमका सभाध्यक्ष महोदय, अन्य अतिथिगण, विभिन्न पाँचवटा विद्यालयबाट आउनुभएका विद्यार्थी भाइ बहिनीहरू एकछिन चुप लाग्दिनु ल, म थोरै मात्रै बोल्छु। गाएर एउटा गायक हुनको लागि निमावि तहको ठिक ठिकै हो, मावि तहको पनि ठिक ठिकै हो, केही नानीहरूको चाहिँ एकदम राम्रो थियो एक दुईजनाको। अहिले पनि नेपालको निकै राम्रो फोरममा पहिलो राउन्ड चाहिँ जान सकिन्छ, एक दुईवटा गायकहरू चाहिँ पहिलो राउन्ड जान सकिन्छ। अब एकजना बहिनीले अघि त्यहाँ गाएको थियो नि, एकदम निर्धक्क भएर गाउनुपर्छ क्या गीत चाहिँ। यहाँ गीत प्रस्तुत गर्नको लागि 1000 पल्ट घरमा गएको हुनुपर्छ।
हुनुहुन्थ्यो, यदि हुनुहुन्न भने पनि अन्य शिक्षक मित्रहरू राधा बोगटी म्यामलाई नै आफ्नो सहकर्मी मित्र आएर आफ्नो प्रशंसा पत्र दिइदिनु हुन हार्दिक आग्रह गर्दै। भेरी गुड, मुरी मुरी धन्यवाद। र तर्फबाट बिसी बोर्डिङका नृत्यकार भाइ बहिनीहरूलाई चटपटे खाने मायाको चिन्ह स्वरूप 1000 रुपियाँ प्रदान गर्ने निधोमा हामी पुगेका छौँ। ल बिसी बोर्डिङबाट हामीलाई दुईटा डान्स अरू विद्यालयहरूभन्दा एक्जाम भोलिबाट सुरु भएर पनि उहाँहरूले हामीलाई
पाटीमा लेख्ने पुछौटोले मेट्ने, फेरि लेख्ने फेरि मेट्ने, लेख्दा लेख्दै खिएर सकिने, मेट्दा मेट्दै पुछिएर जाने, आखिर ती अक्षरहरू मै हुँ।
आधारभूत विद्यालयको स्नेहबाट उहाँलाई पनि विद्यालयलाई धन्य। तपाईँहरूले गाउनेले मान्छेले प्राविधिक कुरा थाहा भएन के। म यहाँ अपरेटर भाइलाई भने गीत गाएको बेलामा त्यो भोल्युम कम गर न, अनि पो गीत बुझिन्छ त। अब त्यही रफ्तारमा त्यो गाएको छ, मैले त्यो गीतको बोलै हामीले टिपिनु हामीले थाहा भएन, हामीलाई गीतको बोलै थाहा छैन हामीलाई। र यहाँ ऱ्याप गीतहरू पनि आयो, लोकगीतहरू पनि आयो, स्वदेश गान राष्ट्रिय गीतहरू पनि आयो। लोकगीतमा तपाईँहरू अभ्यास गर्नुहोस्, पर्फेक्ट कति तपाईँ जान्नुहुन्छ, अनि मात्रै बिस्तारै आधुनिक गीततिर जानुहोस्।
अहिलेसम्म यो कार्यक्रम सफल बनाउन उहाँको पनि अहम योगदान रहेको मैले फिल गरेको छु। त्यसर्थ विष्णु भट्टराई, प्रधानाध्यापक विष्णु भट्टराईज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। ल भाइलाई पनि धेरै धेरै धन्यवाद।
Very good. साहित्य क्षेत्रको कविता वाचनको प्रतिस्पर्धीहरू ताङसाङ गगनजी र विष्णु श्रेष्ठज्यू, उहाँलाई पनि आयोजक र सहजीकरण समितिको तर्फबाट मायाको चिनो दिने कार्यक्रम रहेको छ।